एकजना साथी चाहिँ आउँछु भन्थ्यो क्या, अर्जेन्टिना हार्यो नि त, त्यही भएर हो क्या। एकजना चाहिँ आउँछ आउँछ, अझ आएकै छैन केटाहरूले। ए जित्छ जित्छ अर्जेन्टिना जित्छ,
डिप्रेसन।
अबे साले।
बुट उचाल्छ, उनी उचाल्छ भन्थ्यो। उचाल्यो उचाल्यो, तिमीहरूले उचाल्यो, मैले माने केटा हो। तिमीहरूले मेरो म्यासेज हेरेको छैन होइन, अर्जेन्टिना हार्यो भनेर होइन। तिमीहरूले भ्लग चाहिँ हेर्छ भने चाहिँ भ्लग बनाएको चाहिँ केटा हो। तिमीहरू डिप्रेसनमा चाहिँ नजाऊ है केटा हो, अरू कुरा थाहा छैन है, कन्ट्याक्टमा आऊ केटा हो। तिमीहरूलाई मैले स्याउ किनेर राखिदिएको छु, स्याउ एक झोला, आऊ केटा हो, छिटो छिटो सकिन्छ है फेरि। त पागल अर्जेन्टिना हार्यो भनेर को त बिहोसी भएको छ यार, म त हाँसु लाग्यो, यत्रो रुया छ भने होइन, किन रुनु, भिडियो त हेर्छ तिमीहरूले। हेलो हेलो नमस्ते सबैजनालाई, स्वागत छ फेरि पनि मेरो नयाँ भिडियोमा। सो तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु अहिले चाहिँ है। अनि तपाईँहरूले कतिजनाले चाहिँ गेम हेर्नुभयो, अनिदो बसेर गेम हेर्नुभयो भन्नुहोला है। मैले चाहिँ हेरेँ, एकदम बवाल लाग्यो। तर पहिला पहिलाको जस्तो चाहिँ अलिकति मजा आएन होइन, सेकासेक भएन क्या। अर्जेन्टिनाले अलिकति कस्तो खेलेको थाहा छैन होइन, तर त्यति बल पनि सर्ट हानेन क्या होइन। तर म चाहिँ स्पेनले नै जित्छ भनेर थियो, जस जित्यो होइन। स्पेनले 2 गोल हानेको थियो क्या अरे, एक गोल चाहिँ अफसाइड थियो, एक गोल चाहिँ टुइँ कता कताबाट हान्ने हो। सो ठिक छ, स्पेनले उठायो। मलाई लागिरहेको थियो अर्जेन्टिना त उठाउँदैन जस्तो लागेको थियो, उठाएन। तर म चाहिँ स्पेनकै सपोर्ट थिएँ है गाइजहरू, सिधै कुरा भन्नुपर्दा होइन, लम्बाइ चौडाइ कुरा छैन क्या, म स्पेनको सपोर्ट थिएँ, स्पेनले जित्यो, म खुसी छु। तपाईँहरू कसको टिम हुनुहुन्थ्यो नि थाहा थिएन मलाई। ठिक छ, अब जस पाउने त हामीले केही पनि होइन, जसले जिते पनि होइन, तर एउटा रमाइलोको लागि हो होइन, त्यही हो। अन्यथा नसोच्नु होला है गाइजहरू फेरि है। आज चाहिँ फेरि बवाल छ होइन, हिजो अस्ति चाहिँ घाम चडक्क लागेको थिएन, पानी गुटुटुङ परिरहेको थियो। स्पेनले जितेर हो कि के हो घाम लागेको, तर होइन, असम्भव कुरा नगरौँ है गाइज। तर आज चाहिँ घाम एकदम लागिरहेको छ क्या, पोलिसक्यो मलाई त है। हेर्नु न कस्तो घाम लागेको छ, देखाउँछु है म है। यहाँ हेर्नु, यस्तो घाम त मैले कहिले पनि लागेको थिएन त। डाँडामाथि घाम पुगिसक्यो। ओहो, उहाँ कता हो घाम पनि, ए उहाँ रहेछ त, यस्तो छ। ए हेर्नु न, चटक्क घाम लागेको पोल्छ यार। म फेरि डर छ, कालो हुन्छ यस्तो गोरो मान्छे। मलाई ढोका लाएर गइदेखा बाहिरबाट, के तालको मान्छे। हेर्नु न, यहाँ हेर्नु, ए यहाँ हेर्नु, ए यस्तो छ केटाहरू यार। भाग्छ भनेर हो कि क्या हो, भाग्छ भनेर बाहिरबाट गेट लगाइदेखा, यस्तै नै हुन्छ, बिर्सेर लगाइदियो है के हो भाइले, फेरि अरू कसैले होइन है फेरि। त्यही हो गाइज, अरू कुरा थाहा छैन। मेरो स्याउ यहाँ छ, पानी यहाँ छ, अरू त त्यस्तै हो। स्याउ खानुस्, खानुस् न, खानुस् खानुस् न।
डिप्रेसन।
यस्तो गुलियो छ क्या, दामी छ, मजा आउँछ। एकजना आउँछ कहाँ कहाँ हो? ऐ तिमी रुममा आउने भनेको होइन, कतिखेर आउँछौ? न म त निस्किनु लागेको बाहिर, छिटो आऊ है। साथी रुममा आउने भनेको थियो, अझैसम्म आउँदैन। म त हिँडिदिन्छु भन्न नमिल्ने, बिमारी छु, कहीँ जानु नि मिल्दैन, कफ दिएको क्या, त्यसो भने पनि चाँडो आइपुग्छ होइन। एकजना साथी चाहिँ आउँछु भन्थ्यो क्या, अझैसम्म आइपुगेको छैन क्या। अरू केटाहरूले त म्यासेज हेरेको छैन, किन नहेर भने गाइजहरू होइन। हिजो आज अर्जेन्टिना हार्यो नि त, त्यही भएर हो क्या। एकजना चाहिँ आउँछ आउँछ, अझैसम्म आएकै छैन केटाहरूले, यता त्यही भएर जित्छ जित्छ, अर्जेन्टिना जित्छ, बुट उचाल्छ।
अबे साले।
उनी उचाल्छ भन्थ्यो, उचाल्यो। केटाहरू के छ? ठिक छ ठिक छ, उचाल्यो उचाल्यो, तिमीहरूले उचाल्यो, मैले माने, उचाल्यो, मैले हेरेँ पनि, भयो। अर्जेन्टिनाले उठायो, मेसीले उठायो यात्रो कप। सु
डिप्रेसन।
ए सु त मेरो त फेरि पोर्चुगल पनि हो। यस्तरी उचाल्यो क्या मेसीले। गाइज त्यही हो गाइज, आजको भ्लग मेरो यही हो, फेरि पछि लिएर आउँछु है guys. Okay, bye bye, love you all guys.
Yeah.